21औं शताब्दीको काठमाडौँ सहरमा जन्मे हुर्केकी आँचल सानैदेखि अंग्रेजी माध्यममा पढिन्। हिन्दी सिरियल र फिल्मको फ्यान भइन्। नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेपछि अनलाइन खबरलाई दिएको अन्तर्वार्तामा उनले माधुरी दीक्षित र दीपिका पादुकोणको नृत्य हेर्दै त्यसको नक्कल गरेको कुरा सुनाएकी छिन्। सलमानको फ्यान भन्दै दबङ दबङ भनेर तपाई हामी नै स्टाइल मारिरहेका हुन्छौँ। आफ्नो मनपर्ने सेलिब्रेटीको नक्कल गरिरहेका हुन्छौँ। राजेश हमाल हिट हुँदै गर्दा लामो कपाल पाल्नेहरू पनि थुप्रै थिए। सायद आँचल पनि दीपिकाको बिहेबाट प्रभावित भइन्। फोटो हेर्नुस् त, उस्तै उस्तै देखिन्छन्। जिन्दगीमा एकपटक गर्ने विवाह गच्छेले भ्याएसम्म खर्च गरेर गरिन्। कानुनले यति भव्य बिहे गर्न बन्देज गरेको छ, तर अहिलेको अवस्थामा कागजको खोस्टा मात्र सीमित सामाजिक व्यवहार सुधार ऐन पालना गर्नेहरू सायद गरिब र विपन्न मात्रै होलान्। सेलिब्रेटी, राजनेता, उद्योगी, व्यापारी अनि भ्रष्टाचारीले त इष्ट राख्न भए पनि अलिअलि त देखाउनै पर्यो। अनि बिहेमा त्यत्रो खर्च गर्नेले थोरै पैसा त समाजसेवा गर्नु नि भन्ने तपाईलाई जस्तै मलाई पनि लागेकै हो। तर समाजसेवा गर्न धनले मात्र हुँदैन, मन हुनुपर्छ। विपदको घडीमा समेत भ्रष्टाचार गर्न मौका छोप्नेहरू भएको देश अनि समाजमा दया गर्नेहरू भेटिने गाह्रो छ। भेटिहाले पनि भ्रष्टाचार गरेको पाप पखाल्न दया गरे जस्तो गर्छन्। वास्तविक दया पलाउन त पीडाको गहिराईमा डुबुल्की मार्नुपर्छ। अरूको खुसीमा आनन्दित बन्नुपर्छ। लोभ र मोह त्याग्नुपर्छ। तर बिर्सन नहुने कुरा, आफ्ना चाहना आवश्यकता पूरा भएपछि बल्ल मानिसले परिवार, समाज हुँदै देशको बारेमा सोच्न थाल्छ। आँचल अहिले सायद आफ्नो बारे सोच्दै छिन्। आफ्ना चाहना आवश्यकता पूरा गरेर खुसीको अनुभूत गर्दैछिन्। चाहना र आवश्यकता एकपछि अर्को पलाउँदै जान्छन्। आशा गरौं समाज सेवामा उनको लगाव बिस्तारै बढ्नेछ। यद्यपि बालगृह, वृद्धाश्रमको सेवा भने उनले बेला बखत गरिरहेकै छिन्। यता पल दाङमा हुर्केका, काठमाडौँ आउन नै उनले परिवारमा ठूलो सङ्घर्ष गर्नु परेको थियो। कोठा भाडा तिर्न नसक्दाको पीडा उनलाई राम्रोसँग थाहा छ। भिडियो सम्पादनको सिपलाई बढाउँदै लैजाने र धेरथोर पैसा कमाउने उनको लक्ष्य थियो। तर म्युजिक भिडियो खेल्न अवसर पाए। दोस्रो म्युजिक भिडियो नै दर्शकको मन जित्ने कारखाना बनिदियो। नाइ नभन्नु ल चारमा आँचलसँगै डेब्यू गर्दा पल म्युजिक भिडियोबाट हिट भइसकेका थिए। त्यसैले पलको लागि आँचल आधा बाटोमा भेटिएकी सहयात्री हुन्। हक्की स्वभावकी आँचलको आत्मविश्वास लरोतरो छैन। त्यही आत्मविश्वासले उनलाई मोडलिङमा पाइला टेक्दै गर्दा ठूलो पर्दाको हिरोइन बनाइदियो। सँगै थियो शारीरिक सुन्दरता, सुपरस्टार बन्ने सपना र कलाकारितामा जम्ने चाहना। पलले जस्तो सङ्घर्ष उनले गर्नु परेन। करिब 3 वर्षमा 5वटा फिल्म र सयौं म्युजिक भिडियो आँचलको यो लोभलाग्दो सफलता हो, जसको एक सहयात्री हुन् पल शाह। दर्जनौं म्युजिक भिडियो र आँचलले गरेका 5 मध्ये 3वटा फिल्ममा उनीहरू सँगै देखिएका छन्। सायद यो जोडीलाई दर्शकले निकै मन पराएर नै होला, दर्शककै चाहना बुझेर होला उनीहरूको प्रेम सम्बन्धका गसिपहरू प्राय मिडियामा छाइरहन्छ, जसबाट तपाई हामीले उनीहरूको प्रेम मौलाउँदै गएको बुझिरह्यौं। फिल्म वा म्युजिक भिडियोमा बेहुला बेहुली भएको दृश्य देख्दा वास्तविकता पनि यस्तै होस् भनी शुभेच्छा दिइरह्यौं। महजोडी, दीपक दीपा, धुर्मु सुन्तली जस्तै आँचल र पलको जोडी जमिरहोस् भनेर उनीहरूको नामै आँप जोडी राखिदियौं। जब आँचलले आफ्नो प्रेमी सार्वजनिक गरिन्, आँप जोडीको बिहे होस् भनेर बसेकाहरूको होस उड्यो। त्यो माथि भयो भव्य विवाह, चर्चा चल्यो 16 लाखको लेहेङ्गा र गहनाको अनि हेलिकप्टरको सवारी। त्यसपछि पल र आँचलका फ्यान बाँडिए दुईतिर। बिहेका भिडियोमा चल्न थाल्यो जुहारी, खोतल्न थालियो विगत, खुट्याउन थालियो उदिपका कमजोरी।
अनि काखी बजाउँदै भन्न थालियो खुच्चिङ। अनि बिहेकै छेको पारेर मुक्तिनाथ दर्शनमा निस्किए पल। आरोप लाग्न थाल्यो, धोका दिएर धनको पछाडि लागेकी रहेछिन् आँचल। आँचललाई आलोचना गर्ने र पललाई सान्त्वना दिनेहरू बढे। यही तातिरहेको माहौलमा पत्रकार ऋषि धमलाले आँचलको नवदम्पतिको अन्तर्वार्ता लिए। उनीहरूको विगत र पलसँग चिसिएको सम्बन्धबारे स्पष्ट पार्ने कोसिस गरे। अन्तर्वार्तामा उदिपको सोझोपन र आँचलको आत्मविश्वास देखियो।
कसरी चाहिँ अडियन्सले मैले नै गल्ती गरेँ या अज्युम गरेर के मैले नै धोका दिएँ होला, उहाँले इन्स्टाग्राममा अनफलो गर्नुहुन्छ, मलाई गाली गर्छन् दर्शक होइन।
बाहिर त्यही आएको छ। बिहा गर्नुभयो,
त्यो त केटी मान्छेलाई त्यो त प्रहार भयो नि त।
लगत्तै पलले कोरोना प्रभावित प्राविधिकहरूका लागि भन्दै मन ठुलो गरेर 5 लाख रुपियाँ सहयोगको घोषणा गरे, जुन प्रशंसनीय कार्य हो। भव्य बिहे गरेर चुप बसेकी आँचलको खेदो खन्नेहरूलाई फेरि यो आलोचना गर्ने अर्को आधार बनेको छ। तर मलाई लाग्छ आँचलले पललाई धोका दिएर वा छल गरेर बिहे गरिन् भन्नु चाहिँ सही होइन, किनकि प्रेमका गसिपहरू कैयौं पल्ट चले। पत्रकारहरूले अन्तर्वार्तै पछि प्रेम सम्बन्धबारे सोधे। राम्रो साथी मात्रै हौ भन्दै उनीहरू उम्किँदै आए।
धेरैले चाहनुहुन्छ, धेरैले रुचाएको जोडी हो हामी होइन, धेरैलाई मन पनि छ हामी दुईजना विवाहमा परिणत भएको हेर्न। तर हाम्रो चाहिँ अब
त्यसको लागि 4 वर्ष कुर्नुपर्छ।
होइन, मेरो बिहे हुन चाहिँ 4 वर्ष कुर्नुपर्छ, उहाँको कतिमा गर्ने मलाई थाहा भएन।
यो खासमा हाम्रो केमिस्ट्री होइन, हाम्रो केमिस्ट्रीलाई मन पराएको होइन सबै दर्शकवृन्दले, अनि सँगै हामी काम गरेको कारण नै केमिस्ट्री मन पराएर रुचाएर हो खासमा होइन।
आँचलले त 1-1.5 वर्ष अघिका अन्तर्वार्तामा आफू सानै छु भन्दै यस्ता कुरा टार्दै आएकी थिइन्। मनमा कुरा नलुकाउने आँचलले प्रेम मुना पलाउँदै गर्दा नै सायद सार्वजनिक गर्थिन्, किनकि उदिपको कमजोरी थाहा हुँदाहुँदै त उनले प्रेम गरिन्, बिहे अघि नै सार्वजनिक गरिन्। 16 लाखको लेहेङ्गा बारे पनि उनले उदिपजीको रहर भनेर अर्डर दिने बित्तिकै अन्तर्वार्तामा बताएकी छिन्। उनका अन्तर्वार्ता हेर्दा लाग्छ उनलाई कुरा लुकाउन आउँदैन। कुनै मान्छे मन पराइसकेपछि उसका कमजोरीलाई पनि मन पराउन सक्नुपर्छ कि त सुधार्न सक्नुपर्छ। सायद आँचल त्यसको कसरत गर्दैछिन्। अघि नै भनिसके, आँचललाई पलले आधी बाटोमा भेट्टाएका हुन्। पर्दामा उनले थुप्रै नायिकासँग अभिनय गरेका छन्, तर उनको नाम आँचलसँग नै बढी जोडियो, कारण हामी सबैले यी दुवैको जोडी मन पराइदियौँ। म्युजिक भिडियो बनाउने र फिल्म बनाउनेले हाम्रा लागि नै बनाउने हुन्, त्यसैले हाम्रो रोजाइको जोडीलाई पटक पटक पर्दामा ल्याइरहे। जबसम्म प्रेमको कुरा छ, पलको आँचललाई भेट्नु अघि नै अरू कसैसँग प्रेम रहेको हुन सक्दैन र अथवा पलले आँचललाई मनमनै मन पराए पनि उचित समयमा भन्न पो सकेनन् कि? पलले दिएको ग्रीन सिग्नल आँचलले वा आँचलले दिएको ग्रीन सिग्नल पलले बुझ्न नसकेको पनि त हुन सक्छ, वा प्रेमको टुसो पलाउँदै गर्दा उचित वातावरण नपाएर ओइलाएको अवस्थामा आँचलले उदिपलाई भेटेको पनि त हुन सक्दैन र? यस्ता परिदृश्य फिल्ममा मात्र होइन, वास्तविक जीवनमा पनि देखिन्छन्। बिहे उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। हामीले मन पराएका कलाकारको खुसीमा हामी पनि खुसी हौं। सकारात्मक काममा लाग्न हौसला दिउँ। भर्खर नयाँ घरमा भित्रेकी नवदुलहीलाई आशीर्वाद दिउँ। सेलिब्रेटीलाई समाज परिवर्तनको संवाहक बनाउन प्रेरणा दिउँ। हाम्रो खुसीको लागि आँचलले राम्रो फिल्म दिए पुग्छ। धन छ भने अलिकति मन ठुलो बनाइदिए पुण्य मिल्छ। पल आफैमा पल अर्थात् हिरा हुन्। सङ्घर्षको पहाड चिरेर अब्बल नायकको परिचय बनाउनु नै खुसीको कुरा हो। त्यो माथि छ दयालु अनि ठुलो मन। यस्तो अरूको पीडा बुझ्ने नायकको वास्तविक नायिका बन्न चाहनेहरूको लर्को छ। लगन जुरेपछि मनकी मायालुसँग पक्कै बिहे हुनेछ। दुवैलाई शुभकामना।